क्यानापाल.कममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
सर, अहिले के गर्दैछ नेपाली काङ्ग्रेसले? व्यक्तिगत रूपमा तपाईँ के गर्दै हुनुहुन्छ, पार्टीले के गर्दैछ?
नेपाली काङ्ग्रेस एउटा पहिलो, ठुलो र पुरानो लोकतान्त्रिक पार्टी हो। यो पार्टीको सदस्य हुनुको नाताले निरन्तर पार्टी सङ्गठन सुदृढीकरणका लागि र पार्टीले गर्नुपर्ने मुलुकका बारेमा, मुलुकको हितमा, मुलुकका जनताको हितमा गर्नुपर्ने दैनिक काम कारबाहीहरूमा नै म लगनशील भई काम गरिराखेको छु। र अहिलेका पार्टीले राष्ट्रिय जनजागरण अभियान थालेको हुनाले संसद, सडक र जनताको घर दैलोमा नेपाली काङ्ग्रेस क्रियाशील छ,
अहिले घर दैलोमा पनि जानुहुन्छ? सिङ्गो पार्टीको आएको छैन, तपाईँको व्यक्तिगत छ?
गइरहेका छ। होइन, सिङ्गो पार्टी भन्नाले के हो भने नेपाली कङ्ग्रेससँग भएका लाखौँ पार्टी सदस्यहरू, लाखौँ शुभचिन्तकहरू नेपाली कङ्ग्रेससँग छन्। घर दैलोमा जाने भनेको सिङ्गो साइनबोर्ड वा पार्टी सभापति जाने भनेको होइन। हाम्रो पार्टी सङ्गठनका सदस्यहरू जनताको घर दैलोमा गएर अहिलेको वर्तमान सरकारबाट भएका बेथितिहरू, अत्याचारहरू र जनआकाङ्क्षा विरोधी, जनविरोधी क्रियाकलापहरूको भण्डाफोर गर्ने कार्यक्रम छ। त्यही कार्यक्रम अन्तर्गत जाँदै हुनुहुन्छ।
नेपाली काङ्ग्रेसले अहिलेको अवस्थामा जिम्मेवार प्रतिपक्षको काम गरिरहेको छ, त्यो अवस्था छ?
नेपालको इतिहासमा नेपाली कङ्ग्रेस भन्दा जिम्मेवार राजनैतिक दल अहिलेसम्म छैन। जिम्मेवार राजनीतिक दल त्यसमा कहिले सत्ता पक्ष भएर जिम्मेवारी वहन गरेको छ र प्रतिपक्षमा हुँदा नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार र रचनात्मक प्रतिपक्ष अहिलेसम्म अरू हुन सक्नु भएको छैन। त्यसकारण कति जिम्मेवार हुने, कति रचनात्मक हुने भन्ने कुरामा हामीले त प्रतिस्पर्धी नै पाएको छैनौँ।
अब तपाईँको कुरालाई मैले अब यहाँ काउन्टर दिने बेला भयो सर, होइन? बालुवाटारको जग्गा प्रकरण आउँछ, त्यो मिडियामा चलिरहन्छ चलिरहन्छ, होइन? जब शेरबहादुरको नाम आयो अब त्यो सेलाउन थाल्यो। यो जिम्मेवार प्रतिपक्ष हो भने अब
त्यो होइन, रमाइलो गर्नुभएको रहेछ। सबै कुरा, सबै अपराधहरू, सबै भ्रष्टाचारहरू, सबै व्यथितिहरूमा शेरबहादुर देउवाको नाम भनेपछि मुक्ति पाइन्छ भन्ने भ्रम अहिलेको सरकारमा रहेका नेकपाका नेताहरूलाई र अरू राजनीतिक दलहरूको नेताहरूलाई लागेको हो भने त्यो भ्रम नै हो। उहाँहरूलाई के लागेको छ भने अब बालुवाटारको जमिन छानबिन गर्नेले नेकपाका महासचिव विष्णु पौडेलले जग्गा किनेको देखाउँछ, बेच्ने अर्कै मान्छे देखाउँछ, होइन? र त्यो जग्गालाई एउटा व्यक्तिको नाममा लैजाने अर्कै सरकार देखाउँछ। जब उनीहरू अभियुक्तहरू अदालतमा वा कानुनी दायरामा आइपुग्न लाग्छन् र पत्रकार सञ्चारकर्मी साथीहरूले शेरबहादुर देउवाको नाम भनिदिने अनि त्यसैलाई टेकेर नेकपाका मानिसहरू पनि कुर्लिने गर्छन्। म एउटा अनुरोध गर्न चाहन्छु यहाँको चाहिँ लोकप्रिय होइन क्यानाडा नेपाल अनलाइनमा कि शेरबहादुर देउवाको नाम भन्दैमा सबैबाट मुक्ति पाइन्छ भन्ने लागेको हो भने त्यसमा भ्रममा नपर्नुहोस्। बरु के चाहिँ गर्नुहोस् भने स्पष्ट खोजी गरौँ, खोज गरौँ, अनुसन्धान गरौँ र उहाँ पनि दोषी हो भने उहाँलाई पनि कारवाही गरौँ। तर के देखिन्छ भने वाइट बडीमा जब मन्त्रीले पैसा निकासा गर्छन्, त्यसको कारोबार गर्छन्, सबै कुरा गर्छन्, सुरुमा केपी ओली प्रधानमन्त्री हुँदा प्रस्ताव हुन्छ, पछि बहुमत आइसकेपछि उनी नै आएपछि निकासा हुन्छ, उनकै मन्त्री त्यसमा संलग्न हुन्छन् र दुःखद जब ती मन्त्रीको दुःखद दुर्घटनाबाट निधन हुन्छ र ती प्रधानमन्त्री के बोल्छन् भने अब वाइट बडीको छानबिन गर्नु कुनै औचित्य छैन, मन्त्री बितिसक्नुभयो। अब यहाँ त मन्त्रीको दुर्घटनामा पनि छानबिन गर्नुपर्ने कतै केही षड्यन्त्र पो छ कि भने जस्तो देखिन्छ। त्यसो भएको हुनाले यो जब मिडियामा तपाईँहरूले भन्छ शेरबहादुर देउवाको नाम आएपछि वाइट बडी, बालुवाटार काण्ड, अझ सुन काण्ड जस्ताहरूमा भन्नुहुन्छ, त्यसो भए निर्मला पन्तको बलात्कारपछिको हत्याकाण्डमा पनि देउवालाई भनेपछि मुक्ति पाइन्छ कि, देउवाको नाम मुछेपछि मुक्ति पाइन्छ कि भन्ने पनि सायद लागेको हुनसक्छ।
होइन, त्यो निर्मला हत्याकाण्ड भ्रष्टाचारभन्दा अलिकति पर भयो। मैले भ्रष्टाचारलाई फोकस गरेको हुनाले अब ल वाइट बडीकै कुरा गर्दाखेरि पहिला किस्ताहरू त शेरबहादुर देउवाले, तपाईँले भन्नुभयो भने अनुसन्धानको कुरा, अनुसन्धान गर्दाखेरि शेरबहादुर देउवाजीले पहिला को सरकारमा चाहिँ त्यो सबै भएको रहेछ, अनि फाइनल किस्ता दिने काम चाहिँ रविन्द्र अधिकारीज्यूले गर्नुभएको रहेछ। जब चाहिँ अब शेरबहादुर देउवा पनि मुछिने बेला भयो, सबैले सेयर गरेर पनि छोड्ने, सामाजिक सञ्जालमा कमेन्ट गर्न
मै भनिदिन्छु, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा म पनि त्यो मन्त्री परिषदको सदस्य हुँ। शेरबहादुर देउवा केही समय पर्यटन मन्त्रालय उहाँले सम्हाल्नुभयो, अर्को मन्त्री नतोकुन्जेलसम्म। त्यति बेला त्योभन्दा अगाडिका पर्यटन मन्त्री जीवनबहादुर शाहीका पालोमा उहाँलाई डलर सटाइका लागि अनुरोध गरेको छ नागरिक उड्डयन प्राधिकरणले।
नागरिक उड्डयन प्राधिकरणले जब त्यो डलर साट्नका लागि अनुरोध गर्यो र उहाँले राष्ट्र ब्याङ्कलाई पठाउनु भयो, राष्ट्र ब्याङ्कले त्यसलाई महालेखाको माग्यो, सिफारिस माग्दा उहाँले के भन्नु, यो रीतपूर्वक छैन, त्यसो भएर डलर दिन नमिल्ने भनेर रोकिएको छ, पठाउनु भएको छैन होइन। उहाँले आयो प्रक्रिया, नागरिक उड्डयन प्राधिकरणले पठायो, सचिव स्तरीय निर्णय हो, उहाँले त्यसैलाई फरवर्ड गरिदिनु भयो, राष्ट्र ब्याङ्कले रोकेको छ। तर जब पछि केपी शर्मा ओली आउनुभयो, त्यही प्रस्तावलाई राष्ट्र ब्याङ्कले पनि स्वीकृत गरेको छ, नागरिक उड्डयन प्राधिकरणले फेरि रिपिटेडली ल्याएको छ। त्यसो भएको हुनाले के बुझिन्छ भने उहाँहरूको मिलेमतो प्रष्ट देखिन्छ। पहिले केपी ओली हुँदाखेरि प्रस्ताव ल्याउने, कङ्ग्रेसको सरकार हुँदा अस्वीकृत गरेर अल्मल्याउने, अनि पछि आफू आएपछि स्वीकृत गर्ने। त्यसैले देउबाको नाम मुछेर केही दिनका लागि त के को न्यानो भन्छन्, त्यसको न्यानो उहाँहरूले महसुस गर्नुहोला। तर कुनै पनि हालतमा जोसुकै पनि कुनै पनि दलको व्यक्ति मुछिएको रहेछ भने पनि, संलग्न रहेछ भने दोषी ठहरिन्छ भने कारवाही गर्नुपर्छ, अनुसन्धान गर्नका लागि हिचकिचाउनु हुँदैन।
नागरिकताको विषयमा हामी अलिकति पछि कुरा गरौँला। अब यहाँले व्हाइट बडीको कुरामा स्पष्टीकरण दिनुभयो एउटा आफ्नो पार्टीको तर्फबाट, हुन त तपाईँको त्यो दायित्व पनि हो, कर्तव्य पनि हो होइन, त्यसलाई डिफेन्स गर्नु। एकजना राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले के अभिव्यक्ति दिनुभएको छ धेरै पहिला र पटक पटक दिइरहनु भएको छ उहाँले, शेरबहादुर देउवा र केपी ओलीको मोलतोल भइसकेपछि व्हाइट बडीको काम सेलायो भनेर भन्नुभएको छ। उहाँको त्यो अभिव्यक्तिप्रति ढिलै भए पनि यहाँको टिप्पणी के छ त्यसो भए यो व्हाइट बडी?
होइन, नेपालको भ्रष्टाचार छानबिन गर्ने, अपराध अनुसन्धान गर्ने निश्चित संवैधानिक निकायहरू छन्, जस्तो लेखा समिति, संसदको लेखा समिति, महालेखा नियन्त्रणको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र जस्ता निकायहरू छन्। ती निकायहरूलाई लेखा समिति बाहेक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग बाहेक जम्मै यी अनियमितता सम्बन्धी अनुसन्धान र छानबिन गर्ने निकायहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सिधै आफ्नो मातहतमा राख्नुले तपाईँहरू बुझ्नुहुन्न र भ्रष्टाचार कसले गरिराखेको छ? अब जहाँसम्म कुनै विद्वानले वा कुनै प्रोफेसरले कुनै व्यक्तिले भन्नुभयो भने सायद मलाई लाग्छ आम नागरिकको जस्तो उहाँको अनुमान हो। त्यो अनुमान उहाँको भनाइको जगमा टेकेर सम्बन्धित निकायले खोज गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। तर ती अनुसन्धान गर्ने जम्मै निकाय कसको मातहतमा छन्? पहिले स्वतन्त्र थिए ती निकायहरू, राष्ट्रिय सतर्कता केन्द्र होइन, राजस्व अनुसन्धान विभाग, महालेखा नियन्त्रण कार्यालय।
सरले यो मलाई पुरै स्क्रिप्टेड एन्सर दिनुभयो होइन। अब म सरलाई एउटा कुरा भन्छु, हामी सानो हुँदाखेरि हुन त होइन हुँदाखेरि लाउडा काण्डको बारेमा खुब चर्चा भएको थियो क्या नेपालमा, आजसम्म छानबिन भएर त्यो निष्कर्षमा पुग्यो
छानबिन होइन, जेल गए त मान्छे, जेल गएनन्। चेजेयर सुन्नुहोस् न, चेजेयर काण्डमा होइन मन्त्री, पर्यटन मन्त्री थियो नि त, के अरे उसको चाहिँ के अरे नेपाल नागरिक उड्डयन प्राधिकरणको मानिसहरू त अहिलेसम्म पनि बेपत्ता छन् त, भागेका भागै छन् त होइन।
कोइरालाजी जानुभयो जेल।
अहिलेसम्म हङकङ राणा खै त चेजेयरको होइन, हङकङ राणा कहाँ छन् अहिलेसम्म होइन, कहीँ देखिनु भएको छ? चेजेयर तारणी दत्त चटोतको अवस्था हेर्नुहोस् होइन। त्यति बेला चाहिँ प्रेमसिंह धामीको कुरा गर्नुहोस्, बिचरा उहाँ दुर्घटनामा बित्नुभयो मात्रै, प्रेमसिंह धामीकै कुरा गर्नुहोस्, मानिसहरू कहाँ छन् त अहिले? कारबाहीमा भएनन्, कारबाहीमा पऱ्यो नि त। तर केपी शर्मा ओली प्रधानमन्त्री भएपछि फेरि सानो होइन, त्यो बेला के थियो, कुनै चाहिँ 6 लाख डलर भनेको 6 करोडको थियो होइन, 6 लाख डलरको कुरा थियो। त्यो बेलाको भाउले हेर्ने हो भने त 6 करोड पनि होइन, 5 करोड जति रकम देखिन आउँछ, 4-5 करोड। कुनै 42 लाखको छ, कुनै 92 लाखको छ।
सर एउटा कुरा
तर अहिले आएर हेर्दाखेरि त 6 अर्ब रुपियाँ बराबरको। त्यति गरिसकेपछि पनि उहाँहरूले किर्ते कागज बनाएर होइन, किर्ते कागज बनाएर त्यो खरिद गरेको देखिन्छ। टिप्पणी उठाउने र अन्तिममा टुङ्गोमा पुर्याउने मान्छे जिम्मेवार हुँदो हो नि त। तपाईँ कुनै बस दुर्घटना भयो भने कहाँ कुन ठाउँमा दुर्घटना भयो त्यो ठाउँको मानिस दोषी हुने भयो। अनि सुरुमा बस कहाँबाट डिपार्चर भयो, को ड्राइभर चढ्यो, को खलासी चढ्यो, को कन्डक्टर चढ्यो, ड्राइभरको कन्डिसन कस्तो थियो भन्ने कुरा हुँदो नि त। बिचमा त मान्छेले हात हल्लायो होला, कोही नजानेर चढ्यो होला, कोही मान्छे बिचमा मान्छे नजानेर चढ्छ नि त पाइँदैन। सधैँ जस्तो बस आयो ऊ पनि चढिदियो। तर सुरुको र अन्तिम मान्छे हेर्नुपर्दा सुरु र अन्तिम केपी शर्मा ओली नै, सुरु र अन्तिम उहाँ नै जिम्मेवार हुनुहुन्छ व्हाइट बडीमा।
व्हाइट बडीमा। ओके, म तपाईँलाई एउटा कुरा यो के फ्रेममा स्पष्ट पार्न चाहन्छु। मन्त्रालय मन्त्रीले मात्रै आफ्नै हिसाबले चलाउँछ कि प्रधानमन्त्रीको पनि आदेशहरू हुन्छ?
होइन, यसो हुन्छ, मन्त्री भनेका प्रधानमन्त्रीका सहयोगी हुन्। प्रधानमन्त्रीय प्रणालीमा मन्त्री होइन, भ्रष्टाचार त वैधानिक हुँदै होइन।
भ्रष्टाचारमा पनि विकासमा पनि, अवैधानिकमा पनि त सहयोगी हुन्छ।
सुन्नु होइन, अवैधानिकमा भनेको के हुन्छ भने मुलुक प्रधानमन्त्रीले सञ्चालन गर्ने हो, विषयगत सहयोग गर्नका लागि मन्त्रीहरू नियुक्त गर्ने हो। त्यसैले त प्रधानमन्त्रीले आफू खुसी मन्त्रीहरूको छनौट गर्नुहुन्छ। एक दोस्रो कुरा, प्रधानमन्त्रीले राजीनामा गरेपछि जम्मै मन्त्रीहरू खारेज हुन्छन्, स्वतः खारेज हुन्छन् नि, नभए मन्त्री त रहिरहनु पर्ने नि त। मन्त्रीले राजीनामा गर्दा प्रधानमन्त्री रहिरहन्छ, प्रधानमन्त्रीले राजीनामा गर्दा सबै मन्त्री सकिन्छन्, होइन त? त्यसो भएको हुनाले मन्त्रीहरू प्रधानमन्त्रीप्रति जवाफदेही हुन्छन्, प्रधानमन्त्री संसदप्रति जवाफदेही हुन्छन्। त्यसैले प्रधानमन्त्रीले आफू खुसी काम गर्न पाउँछन् कि पाउँदैनन् भन्दा कानुनले तोकेका जति काम आफू खुसी गर्न पाउँछन्, कानुनले नतोकेका कामहरू प्रधानमन्त्रीको परामर्श र निर्देशनमा काम गर्छन्, होइन? त्यसैले अब यो वाइट बडी काण्डमा अथवा अरू कुनै पनि विमान खरिद गर्दा होस् वा कुनै पनि आर्थिक अनियमितता वा भ्रष्टाचारमा यत्रो ठुलो 6-6 अर्बको भ्रष्टाचार गर्ने कुरा रविन्द्र अधिकारी एक्लैले खर्लप्प खान्छु भनेर त तयारी गरेनन् होला।
यतिखेर अर्बौको कुरा आयो, उतिखेर करोडौँ नै अर्ब थियो होला होइन। तपाईँले जुन सिस्टमको बारेमा अहिले पुरै डिस्क्रिप्सन मलाई दिनुभयो, प्रधानमन्त्री, त्यसो भए तपाईँले लाउडा विमानकाण्डको फेरि अलिकति म जाउँ, त्यसमा तपाईँले भन्नु पर्यटन मन्त्री थुनिए होइन, अब थुनिए भन्दाखेरि आदेश दिने त प्रधानमन्त्री थियो होला नि त त्यतिखेरको, उनी थुनिए त थुनिएन नि।
सुन सुन सुन, यसो छ, मैले के भने
यसबाट स्पष्ट के हुन्छ भनेदेखि नि नेताज्यू, मिलिमतोमा भ्रष्टाचार हुँदो रहेछ।
होइन होइन, मैले भनिहालेँ, कानुनले निर्दिष्ट गरेका विषयवस्तुमा मन्त्री स्वयंले गर्छन्। तर जब कानुन अस्पष्ट छ, जब यो अलिकति गम्भीर प्रकृतिको छ भने उसले आफूभन्दा माथिल्लो तहलाई सोध्ने हो, होइन? तल टिप्पणी उठाउने शाखा अधिकृतले उपसचिवलाई सोध्ने होला, उपसचिवले सहसचिवलाई सोध्ने होला, सहसचिवले सचिवलाई सोध्ने हो, सचिवले मन्त्रीलाई सोध्ने हो, मन्त्रीले प्रधानमन्त्रीलाई सोध्ने हो। तर जहाँ विवाद छैन, केही पनि छैन, अथवा मन्त्रीको आफ्नो नियत खराब भयो भने पनि त्यस्ता काम आफै गर्न सक्छन्। त अब मैले अघि भने चेज एयर काण्डमा, लाउडा काण्डमा छानबिन भयो। छानबिन हुँदाखेरि के देखियो, नागरिक उड्डयन प्राधिकरण र मन्त्रीहरू दोषी देखिए। दोषी देखिँदा उनीहरू कारबाहीको भागी भए, कोही जेल बसे, कोही चाहिँ अहिले पनि कानुनका दृष्टिमा, सरकारका दृष्टिमा, न्यायपालिकाका दृष्टिमा बेपत्ता छन् अहिले पनि। त्यसो भएको हुनाले अहिले चाहिँ छानबिनै गर्न दिएन क्या यो सरकारले। अहिले छानबिनै गर्न नदिएको हुनाले मात्रै हाम्रो आपत्ति के हो भने, जब लेखा समितिले, सार्वजनिक लेखा समितिले त्यो अनियमितता भएको देखाइसकेपछि, महालेखा परीक्षकको कार्यालयबाट अनियमितता भएको देखाइसकेपछि यो मुद्दा सिधै अख्तियारमा जाने होइन। तर प्रधानमन्त्रीले के गर्नुभयो, सरकारी आयोग बनाएको नाटक रचेर मन्त्री र आफू बच्ने काम गर्नुभयो। जब मन्त्री दुर्घटनामा पर्नुभयो, सायद यो अब यो शङ्कास्पद छ, अब जब दुर्घटनामा पर्नुभयो उहाँको तुरुन्त दुःख व्यक्त गर्न छोडेर अब व्हाइट बडी काण्ड चाहिँ छानबिनको कुनै औचित्य छैन भन्नुभयो। भनेपछि उहाँको मनको कुरा बोलेको छ क्या त्यहाँ।
तपाईँले त्यो हत्यामै संलग्नता भनेर इङ्गित गर्दै हुनुहुन्छ त मनको कुरा भनेपछि
होइन, यस्तो यस्तो सुन्नु सुन्नु, उहाँले मनको कुरा किन बोल्नुपर्ने? कोही मानिसको निधनमा त आँसु झारिन्छ, पीडा पोखिन्छ, समवेदना प्रकट गरिन्छ, होइन? आफ्नो पार्टीको जिम्मेवार नेताको चाहिँ त्यस्तो आकस्मिक निधन हुँदा, मन्त्री परिषदको सदस्यको निधन हुँदा भ्रष्टाचारका कुरा आउँछन् कि समवेदनाका कुरा आउँछन् त? तर उहाँ त के भन्नुहुन्छ, रविन्द्र अधिकारीको निधनमा मलाई दुःख लागेको छ, अब व्हाइट बडी छानबिन काण्डको पनि कुनै औचित्य छैन। उहाँ त बडा खुसी भएर,
भनेपछि मिसन एकम्प्लिस्ड भन्ने जस्तो देखियो।
म यो विषयमा त्यति ज्ञान राख्दिनँ, मसँग छैन, होइन? के हुन्छ भन्ने कुराको चाहिँ मलाई यो विषयमा कुनै जानकारी छैन। तर उहाँको अभिव्यक्ति र घटनालाई हेर्ने हो भने, होइन, स्याल कराउनु र सिँगारी हराउनु भन्छ नि गाउँघरमा, होइन? हामी त्यसरी भन्थ्यौँ गोठालो जाँदा, स्याल पनि करायो, एकछिनपछि सिँगारी पनि आएन भनेदेखि चाहिँ यत्रो ठुलो बमन्डर काण्ड पनि भइरहनु, त्यस्तोमा प्रधान के अरे मन्त्री आफै नै भनौँ एयरलाइन्सको मन्त्री भएर एयरलाइन दुर्घटनामा पर्नु, त्यति बेला प्रधानमन्त्रीले चाहिँ गम्भीर शोक र चिन्ता व्यक्त गर्नुपर्नेमा उहाँलाई चाहिँ चिन्ता व्हाइट बडीको छ र व्हाइट बडीका बारेमा अभिव्यक्ति दिनुहुन्छ। त्यसैले यो कता कता सामान्य व्यक्तिहरूले पनि अनुमान गर्ने खालको प्रकृतिको उहाँको अभिव्यक्ति आएको हुनाले जसलाई यो विषयमा शङ्का लाग्छ, जसले यसमा छानबिन गर्नुभयो, यो पाटो पनि छानबिन गर्दा नराम्रो हुँदैन भन्ने मेरो भनाइ हो।
सर, म एउटा सामान्य जनताको हैसियतले मैले जुन अनुभूति गर्दैछु, प्रायः जसो जनताले अहिले अनुभूति गरिरहेको कुरा छ, प्रायः जनता कुन निष्कर्षमा पुगिसकेको अवस्था छ नि अहिले, यिनीहरू मिलिजुली भ्रष्टाचार गर्दो रहेछन्। जब दुइटैको नाम फुत्किने अवस्था आएपछि यिनीहरू चुप लाग्दा रहेछन्। यिनीहरू चाहिँ त्यो भ्रष्टाचार गर्ने कुरा चाहिँ रुटिन एन्ड प्लान्ड हुन्छ भन्ने बुझ्छन् क्या नेपाली जनताले। अहिलेको बुझाइ त्यो छ। तपाईँको भनाइ के छ?
लोकतन्त्रमा ठिक र बेठिक छुट्याउने जिम्मेवारी जनताको हो। जब जनता अल्छी गर्छन्, जब जनता आफ्नो भूमिका बिर्सन्छन्, र जब जनता यस्ता विषयमा चासो कम राख्न चाहन्छन् तब उनीहरू के गर्छन् भने सबै प्रकृतिका सबै किसिमका मानिसलाई वा नेतालाई वा व्यक्तिलाई एउटै बास्केटमा हालेर सबै उस्तै त हुन् नि भनिदिएपछि त आफू त मुक्त भइयो। मेरो विनम्र आग्रह छ यति लोकप्रिय अनलाइन टेलिभिजन मार्फत के छ भने नेपाली जनता अन्तर्राष्ट्रिय अरू देशका नागरिकभन्दा नेपाली नागरिकहरू आर्थिक, सामाजिक तथा राजनैतिक विषयमा अत्यन्तै चलाक छन्, अत्यन्तै अध्ययनशील छन्, जानकार छन्। त्यसैले नेपालको राजनीति छिटो छिटो परिवर्तन हुनुको कारण पनि त्यो हो। अरू देशमा जस्तो रोजीरोटीको कुरामा ढुक्क भएर बस्दैनन् नेपालीहरू। नेपालीहरू खान नपाए पनि राजनीतिको चासो राख्छन्, नेपालीहरू खान पाएपछि पनि राजनीतिको चासो राख्छन्, नेपालीहरू सम्पन्न भएपछि पनि राजनीतिप्रति चासो राख्छन्। यो नेपालको स्वतन्त्रताको प्रतीक हो। त्यसो भएको हुनाले अहिले चाहिँ होइन पुरानो सरकार र यो सरकार उस्तै, त्यसो भए किन पुरानो सरकार बदलेको त? पुरानो सरकार
यस बारेमा भन्दैछन् काङ्ग्रेसको पालामा लाउडा विमान वाला काम भएकै थियो, अहिले वाइट बडी भयो।
होइन, म भन्दैछु त, म भन्दैछु पञ्चायतकालमा पनि नमिता सुमिता हत्याकाण्ड भयो, उनीहरूको अहिलेसम्म हत्यारा पत्ता लागेको छैन, पोखरामा सेती नदीमा फालिदिएको, त्यही कारणले त्यो सत्ता गयो। बिचमा पनि थुप्रै अपराधहरू भए, थुप्रै बलात्कार भयो, हत्या भयो, नहुने कुरा होइन। अपराध भनौँ यो रोग हो कि राज्यको रोग। जस्तो आज म स्वस्थ भएर तपाईँसँग बोल्दैछु नि, एकछिनपछि मलाई ज्वरो आउँछ कि रुगा लाग्छ कि खोकी लाग्छ त टुङ्गो छैन नि, आउँछ नि। तर के हुन्छ भने यो त जीवित मान्छेलाई हुने हो, मरेको मान्छेलाई त खोकी लाग्दैन नि त, मरेको मान्छेलाई त ज्वरो आउँदैन नि त। जीवित मान्छेलाई रुगा, खोकी, ज्वरो, बिमारी सबै लाग्छ। एक गतिशील मुलुकमा होइन हत्या, हिंसा, बलात्कार, अपराध, चोरी, डकैती, भ्रष्टाचार जम्मै हुन्छ। मैले भर्खर मात्रै हिजो हेर्दै थिएँ, एउटा च्यानलमा हेर्दै थिएँ, चिनमा भर्खर भर्खरका युवा युवतीहरूलाई पनि हत्कडी लाएर पछाडि घिचुकमा चाहिँ मर्ने सुई हानेर मारिराखेको छ त, कत्र कत्र ढालेको छ भ्रष्टाचारी भनेर।
खैर त्यो देशको कानुन हो त्यो।
आखिर सुन सुन म भन्दैछु, ढालिराखेको छ र पनि बाँकी मान्छे त भ्रष्टाचार गरिरहेछ नि त। हो, कानुन के हुँदो रहेछ भने राज्यले कानुन कार्यान्वयन गर्नु पर्दो रहेछ र बलात्कार, भ्रष्टाचार, हत्या, हिंसा, अनियमितता, उद्दण्डता, जनविरोधी क्रियाकलाप, राष्ट्रविरोधी क्रियाकलाप रोक्नका लागि प्रयत्न गर्नु पर्यो। हाम्रो मात्रै भनाइ के भने केपी ओलीको सरकारका पालामा चाहिँ बलात्कार भयो, पहिले चाहिँ हुँदैन थियो भने होइन, पहिले पनि हत्या, हिंसा, बलात्कार हुन्थ्यो, तर सरकार के गर्थ्यो, हत्यारा खोज्न दौडिन्थ्यो, सरकार बलात्कारी पक्रिन दौडिन्थ्यो, सरकार त्यस्तालाई ल्याएर कानुनी कठघरामा राखेर अदालतको सामुन्ने उपस्थित गराएर कानुनी सजाय र दण्ड सजाय दिन्थ्यो। तर यो सरकार के गर्यो त, निर्मला पन्तको हत्यामा सरकार आफै प्रमाण लुकाउन गयो, आफै गयो नि त। सरकार भने त प्रहरी हो नि त, त्यहाँ त कञ्चनपुरमा गएर केपी ओलीले आफै त्यो बिचरा बच्चीको लुगा तान्नुभयो, लुगा धोइदिनु भयो, साइकल लुकाउनु भयो भने त होइन नि त। सरकार भनेको त प्रहरी हो। प्रहरीले के गर्यो, प्रमाणको रूपमा लिन सकेन उसका लुगालाई,
खैर यो निर्मला हत्याकाण्डको कुरा गरिरहँदा एउटा कुरा सरलाई सोधिहालौँ, यहाँको पार्टीको तरुण दलको अध्यक्षजीले यो काम त गृहमन्त्रीको छोराले गरेको भन्नुहुन्छ नि, खैर
होइन छोराले होइन, त्यो उहाँले भने होइन, हामी सबै गयौँ, हामी सबै कैलाली कञ्चनपुरमा जाँदा यहाँ ठुलै मानिसको हात छ भनियो, किनभने त्यो होटल ओपेरा के समथिङ भन्छ, त्यो होटलको पनि सिसी क्यामेरा 6 महिनादेखिको सबै डिलिट गरेर उहाँले कनेक्सन टुटाइदिनु भयो गृहमन्त्रीको आदेशमा, राख्नै दिनु भएन। अन्त सिसी क्यामेरा कहिले भन्नु परेर छापा मारेर झ्याप्पा कब्जा गर्नुपर्ने त्यो गरिदिनु भयो होइन। बम दिदीबहिनीको घरमा रङ लाउन आदेश दिनुभयो, रुख काट्ने आदेश दिनुभयो, नभए त रुख होइन भने एकछिन लागि मान्नु न, म माथि केही अभियोग लाग्यो, एकछिनको लागि यही घटना मलाई अभियोग लाग्यो, मलाई अभियोग लाग्दाखेरि प्रहरीले के भन्नुपर्ने, तेरो हिजो लगाएको लुगा कहाँ छ निकाल भन्नुपर्ने हो, त त्यो घरमा किन गइस् भनेर मलाई सोध्नुपर्ने हो नि त होइन।
यो सबै गृहमन्त्रीले गरेको
तर त्यो रातारात किन रङ गरियो भनेर नि सोधिँदैन, किन अम्मको रुख काट्यो भनेर नि सोधिँदैन।
भनेपछि
सुन्नु, त्यो किताब भिजेको छैन जिजनको होइन।
जिचङजीको कुरामा सहमत हुनुहुन्छ तपाईँ?
त्यहाँ कञ्चनपुरवासी धेरैको भनाइ के छ भने, म चाहिँ किटान गरेर भन्ने निकाय म होइन र म त्यो मैले अनुसन्धान पनि गरेको छैन, तर कञ्चनपुरवासीहरू के भन्छन् भने राज्य सत्तामा रहेका उच्च ओहदाका व्यक्तिको वा परिवारको यसमा संलग्नता भएको कारणले यी सम्पूर्ण प्रमाणहरू नष्ट गरेर सरकार नाटक गर्दैछ भन्दै हुनुहुन्छ। त्यो भनाइमा धेरै सत्यता देखिन्छ।
खैर अब यो कुरालाई यहीँ छोड, यो पुरानो पनि हुँदै गयो सर। तपाईँहरू भन्नुहुन्छ हामी जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छौँ, नागरिकताको विषयमा किन बोल्नुहुन्न तपाईँहरू? तपाईँको पार्टी किन बोल्दैन?
सुन्नुहोस्, हामीले के भनेका छौँ भने नेपालमा जम्मा चार किसिमको नागरिकता बाँडिन्छ। एउटा वंशजको नागरिकता, एउटा जन्मसिद्ध नागरिकता, एउटा अङ्गीकृत नागरिकता, एउटा मानार्थ नागरिकता दिइन्छ। मानार्थ भनेको अन्तर्राष्ट्रिय व्यक्तित्व, नोबेल शान्ति पुरस्कार पाएकाहरू, विभूति, राष्ट्रिय विभूतिहरू, जस्तो भारतको नै अथवा चिनकै मान्छे रहेछ भने पनि त्यो चाहिँ एकदम राष्ट्रिय विभूति रहेछ भने त्यस्तोलाई सम्मानार्थ नागरिकता दिइन्छ। चार किसिमले नागरिकता दिइन्छ।
वंशजको नागरिकता भनेको नेपालमै जन्मिएर हुर्केको परम्परादेखि आएको हो। जन्मसिद्ध भनेको यहाँ जन्मिएको व्यक्तिलाई दिने नागरिकता। र तेस्रो नागरिकता अङ्गीकृत भनेको कोही व्यक्ति आयो, नेपालमा बसोबास गर्यो, व्यवसाय गर्यो र त्यो व्यक्ति नेपालमा नागरिकता दिन उपयुक्त रहेछ भन्ने समाज र कानुनले ठहरायो भने दिने भनेर दिने हो। अब अहिले सुन्नु, हाम्रो संविधानमा गरेको व्यवस्थामा हामी अङ्गीकृत नागरिकता कति बेला दिन्छौँ? वैवाहिक अङ्गीकृत दिन्छौँ, होइन? वैवाहिक अङ्गीकृतलाई नागरिकता दिँदाखेरि त्यो नागरिकतामा हामी के गर्छौँ त, कसरी दिन्छौँ भन्दा अरू देशमा 7 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्षको चाहिँ व्यवस्था छ। हाम्रो साथीहरूको, हाम्रो कुनै निश्चित क्षेत्रका साथीहरूको समुदाय, सुन्नु म भन्दैछु, त्यो ठाउँका मानिसहरूको माग के छ भने होइन विवाह गरेर आउन बित्तिकै पाउनु पर्यो, नागरिकता पाउनु पर्यो भनेर उनीहरूको चाहिँ छ, होइन?
सर, तपाईँ डिस्क्रिप्सन दिइरहनु भएको छ,
त्यसो भएको हुनाले उनीहरूको भनाइ के भन्दा उनीहरूको आन्दोलन जारी छ। त्यो जारी आन्दोलनले संविधान संशोधन माग गरेको छ, संविधानमा संशोधन भएको छैन। त त्यसका बारेमा अदालतमा रिट पर्यो। अदालतमा रिट परेपछि अदालतले के भन्यो भने वंशजका नागरिकहरूलाई अथवा जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिन सकिने कानुन बनाई कार्यान्वयन गर्नु भन्यो। कानुन बनाएको छैन। अब यहाँहरूको भनाइ के भने सशक्त प्रतिपक्षको रूपमा खै त तपाईँहरू भन्नुभएको छ नि, अब हामी कहाँनिर प्रतिपक्ष हुने त भन्दा जहाँ सिडिओले नागरिक,
तपाईँ भन्दै हुनुहुन्छ हामी जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्दैछु, तपाईँहरूको कमी कमजोरीले आज नागरिकताको मुद्दा कहाँ पुग्यो म भनिदिउँ तपाईँलाई?
एकछिन एकछिन, हाम्रो कमी कमजोरीले होइन, मुद्दा होइन, मुद्दा त भएकै छैन।
होइन, मुद्दा मतलब त्यसको खिस्काहटले कहाँ पुगिसक्यो भनिदिउँ म तपाईँलाई एक लाइनमा।
सुन्नु, मुद्दा त भएकै छैन। होइन, लु भन्नुहोस्, भन्नुहोस् न,
बाबुराम भट्टराईले उपेन्द्र यादवजीले पार्टी एकता गर्नुभयो र पार्टी एकता गरेको भोलिपल्ट बाबुराम भट्टराईले के भन्न थाल्नुभयो त याद छ तपाईँलाई?
होइन भन्नुहोस् न, भन्नुहोस् न, तपाईँलाई थाहा भएको भन्नु न।
संविधान संशोधन नभए हामी सरकारबाट फिर्ता हुन्छौँ।
त्यो त स्वाभाविक हो। संविधान संशोधन त कङ्ग्रेसले प्रस्ताव लगायो हो। जबसम्म सुन्नु होइन, नागरिकता विषयसँग धेरै मुद्दा छन्, समानताको विषय छ, सम्मानको विषय छ, विभेद अन्त्यको विषय छ।
नागरिकताकै पिलरसँग जोडिँदैन त्यो कुरा।
जसरी हामी हिजो मधेसी र पहाडेको बिचमा विभेद
त्यो स्टेटमेन्ट अन्डर टास्क गएन सर, हाम्रो राष्ट्रियता विरुद्धको अन्डर टास्कमा गएन।
होइन, त्यो उहाँहरू कहाँबाट सञ्चार होइन होइन होइन, नेपालको संविधान संशोधन गरौँ भन्नु चाहिँ यो चाहिँ अराष्ट्रिय हुन्छ? नेपालको संविधान संशोधन गरौँ भन्ने कुरा होइन न।
नागरिकताकै कुरामा किन संशोधन गर्नु पर्यो त?
ए बाबा, नेपालको संविधान बमोजिम, नेपालको कानुन बमोजिम कसैलाई
फितलो हुने गरी भारतीयहरू यहाँ आएर प्रशस्तै प्रवेश गर्ने गरी यहाँको चाहिँ नागरिक हुने गरी फितलो तरिकाले किन संशोधन गर्नु पर्यो?
म स्पष्ट कुरा गरिदिन्छु, तपाईँ ध्यानपूर्वक सुन्नु होला, होइन?
त्यसमा किन आवाज उठाउनु भएन तपाईँ?
हाम्रो भनाइ के हो भने मैले मात्रै होइन, मेरो पार्टीले होइन, कुनै पनि व्यक्तिले भारतीयलाई किन नागरिकता दिइस्, चाइनिजलाई किन नागरिकता दिइस्, अमेरिकनलाई किन नागरिकता दिइस् भन्ने विषय होइन। नेपालको कानुनले, नेपालको संविधानले कुन मापदण्डमा नागरिकता वितरण गर्छ, मुख्य चासोको विषय त्यो हो। र हामी के भनिराखेका छौँ भने हाम्रो परम्परागत कानुनले कसलाई नागरिकता दिनु भनेको थियो, त्यो त्यसरी दिने नागरिकतामा केही समस्याहरू देखा परे। भनेको वंशजको आधारमा दिने नागरिकतामा समस्या देखा पर्यो, होइन? जन्मसिद्ध नागरिकता दिँदाखेरि समस्या पर्यो र त्यसमा केही नमिलेका कुराहरू मिलाउनका लागि संविधान संशोधन गरौँ भनियो। त्यसमध्येमा धेरै छ, प्रतिनिधित्वको सवाल छ, नागरिकताको सवाल छ, भाषा संस्कृतिको सवाल छ। यी सबै सवाललाई मिसाएर संविधान संशोधन गरौँ भनेर नेपाली कङ्ग्रेसकै सरकारका प्रधानमन्त्री सुशील कोइरालाले संविधान संशोधनको प्रस्ताव लानुभएकै हो। त्यो प्रस्ताव लाँदा अहिलेको वर्तमान सरकारमा रहेको दल असहमत जाहेर गर्यो, 2/3 बहुमत पुगेन, नपुगेपछि संविधान संशोधन हुन सकेन। अब संविधान संशोधन नभइराखेको अवस्था, नागरिकता सम्बन्धी ऐन संशोधन नभइराखेको अवस्था, सरकारले विधेयक संसदमा लग्न नसकेको अवस्थामा अदालतको फैसलाको त्यान्द्रो समातेर, किनभने अदालतले त कानुन बनाएर गर भनेको छ नि त, कानुन नबनाई ऊ नागरिकता त्यही ढाँचाको नागरिकता वितरण गर्दैछ। वितरण गर्दा गर्दै गैर कानुनी नागरिकता वितरण गरेको र विदेशी नागरिकलाई नेपाली नागरिकता चाहिँ सजिलै दिएको भनेर त प्रत्येक दिन 5 देखि 7 वटा नागरिकता त बदर भइराखेको छ। भनेपछि यो व्यथिति रोक्ने जिम्मेवारी कसको त? प्रतिपक्षको कि सरकारको?
सरकारको हो त, प्रतिपक्षले त एलर्ट बोल्दै गर्नु पर्यो नि।
सरकारको। हो सुन्नु न, हो सुन्नु न, त्यहाँ उभिएको प्रहरीले काङ्ग्रेसको आदेश मान्छ कि अहिलेको सरकारको आदेश मान्छ? त्यहाँ बसेको सिडिओले हाम्रो आदेश मान्छ कि सरकारको आदेश मान्छ? त्यहाँ बसेको कर्मचारीले हाम्रो आदेश मान्छ कि?
मेरो भनाइ यति मात्रै हो, संसदमा निदाउनु भएन तपाईँको अध्यक्षजी जस्तो भने।
अब सुन्नु न, अब संसद कहिलेदेखि सुरु भयो? 20 गतेदेखि। आज कति गते छ? आज 26 गते छ। जम्मा नीति तथा कार्यक्रममा छलफल भयो 3 दिन, होइन। हिजो 25 गते हामी आफ्नो कार्यक्रममा रह्यौँ, अब भोलिदेखि संसद चल्दैछ 27 गते। 27 गते संसद चल्दा हामी ध्यान आकर्षण गराउँछौँ। तर जब ऐन आउँछ नि, नागरिकता सम्बन्धी ऐन आउँछ, काङ्ग्रेसको पोजिसन त्यो बेला बन्छ। हामी के पोजिसन लिने भन्ने कुरा हाम्रो दलको, हाम्रो पार्टीको बैठक बसेर गर्छौँ। काङ्ग्रेस अरू पार्टी जस्तो गैर जिम्मेवारी ढङ्गबाट मुखमा जे आयो त्यही भन्ने, यो त कूटनैतिक सम्बन्धको विषय पनि हो नि। भारतीयले नागरिकता पाए, चाइनिजले नागरिकता पाए, खोइ देखा नि त भन्यो भने देखाउनु परेन। यो त कूटनैतिक सम्बन्ध असर पर्ने गरी हाम्रो कानुन बलियो बनाउने हो, हाम्रो प्रशासन चुस्त दुरुस्त राख्ने हो, हाम्रो प्रशासनले आफ्नो मुलुकभित्र शान्ति सुरक्षा र सीमा रक्षाका लागि अमन चयन कायम गर्ने हो, न कि काम चाहिँ खुरुखुरु उनीहरूलाई नागरिकता दिने अनि बाहिर भाषण चाहिँ के गर्ने, विदेशीले नागरिकता लगाऊ, विदेशीले नागरिकता लगाऊ भन्नु, दिएपछि किन भन्नु, होइन, दिएपछि किन भन्नु, भन्ने भए किन दिनु, यो दुईवटा काम गर्नु हुँदैन। सरकारसँग अहिले दैहिक चरित्र छ।
यहाँ नेपाली काङ्ग्रेसभित्रको एकजना प्रभावशाली नेता पनि हुनुहुन्छ, भित्री रूपमा पनि बाहिरी रूपमा पनि। अहिले वर्तमान अवस्थामा काङ्ग्रेसका एजेन्डाहरू के के हुन्?
होइन
शशाङ्क कोइरालाजीले भन्ने गर्नुभएको हिन्दू राष्ट्र बाहेक
होइन, शशाङ्क कोइराला एक व्यक्ति पनि हो, व्यक्ति पनि हो है, मैले व्यक्ति हो भनेको छैन, व्यक्ति पनि हो। उहाँको मनमा लागेको हुनसक्छ। अब हाम्रो पार्टीभित्र उहाँका पिताजी बीपी कोइरालाको जीवनशैली, बीपी कोइरालाको चरित्र, बीपी कोइरालाको संस्कार, बीपी कोइरालाको सिद्धान्त र दर्शन र उहाँको पार्टी निर्माणका लागि गरेको नेतृत्व र त्यो क्षमतालाई बुझेर अनुसरण गर्न मन लागेर उहाँको प्रभावबाट हामी काङ्ग्रेस बनेका, म चाहिँ त्यसरी बनेको हो। र उहाँ के भन्नुहुन्थ्यो भने धर्मका बारेमा उहाँको स्पष्ट धारणा छ, उहाँ धार्मिक स्वतन्त्रताको पक्षमा अथवा धर्म निरपेक्षताको पक्षधर हो बीपी कोइराला। त्यसै भएर उहाँले के गर्नुभएको छ, नेपाली कङ्ग्रेसको चार तारामध्ये उहाँ र सुवर्ण शमशेर मिलेर व्याख्या गर्नुभयो। पहिलो राजनीतिक स्वतन्त्रता हो चार तारामध्येको एक तारा, दोस्रो तारा धार्मिक स्वतन्त्रता हो, यसरी आर्थिक स्वतन्त्रता, तेस्रो तारा हो धार्मिक स्वतन्त्रता र चौथो तारा प्रेस स्वतन्त्रता भन्नु। यी चारवटा प्रजातन्त्रका खम्बा, पिलर अफ डेमोक्रेसी हो यी चारवटा कुरा। अब आज उहाँको कान्छो सुपुत्रले जो लामो समयसम्म उहाँसँग बस्नुभयो, उहाँले हिन्दू राज्य चाहिन्छ, हिन्दू राज्य चाहिन्छ भनेर काहीँ काहीँ छिटफुट भनेको म पनि सुनिरहेको छु, होइन, हुनुपर्छ, होइन
छिटपुट होइन, यादै गरेर राति बिहान भाषण गर्नुहुन्छ नि,
होइन होइन, रात दिन त गर्नुहुन्न, होइन, रातदुत गर्नुहुन्न, हामी पनि झस्याङ्ग हुने गरी सुन्छौँ, काहीँ काहीँ भनिदिनुहुन्छ, कहिले फागु पूर्णिमामा, कहिले चाहिँ घटस्थापनामा, कहिले कहाँ, कहिले होलीमा, कहिले पुराणमा उहाँले भन्नुभएको छ। त्यो भनेको कुरालाई सुन्दा उहाँको मनको कुरा भन्नुभयो होला कि जस्तो लाग्छ, होइन।
पार्टीको आधिकारिक कुरा होइन,
सुन, पार्टीको आधिकारिक त हुँदै होइन नि, हाम्रो दस्तावेजमा नि छैन, पार्टी सभापतिले भन्नुभएको छैन, केन्द्रीय समितिमा यो केन्द्रीय समितिमा यो प्रस्ताव बनेको छैन र यो हाम्रो पार्टीको स्थापना कालदेखिको स्थापित मान्यताको पक्षधर पनि होइन।
मतलब होमवर्क गरिरहनुहुन्छ कहिले।
तर किन भन्दै हुनुहुन्छ त, कहिलेकाहीँ भनिन्छ नि त, होइन, कहिलेकाहीँ त भन्छ मान्छेले। कति बेला भन्छ त भन्दा नेपालको प्रधानमन्त्री, नेपालको संविधान बमोजिम बनेको प्रधानमन्त्री र कुन संविधान बमोजिम, सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता जस्ता 5 विशेषता बोकेको संविधानको मातहतमा बनेका प्रधानमन्त्री केपी शर्मा ओली विदेशी कोरियन चाहिँ मदर मुन, होइन, हाक्जा मुनलाई बोलाएर उनी के गर्छन्, नेपालका जम्मै जनप्रतिनिधिलाई बोलाएर आउने जाने टिकट दिएर, भत्ता दिएर, पोसाक दिएर अनि होली वाइन खुवाएर उहाँ चाहिँ धर्म परिवर्तनको चाहिँ म आउँछु।
खैर हामी ढकालजीको सानो टास्कतिर नजाउँ होइन,
ढकालजीपट्टि होइन, म ढकालसँग मेरो कुरा होइन। नेपालमा 3 करोड नागरिक मध्ये को को देशसँग नजिक छ, को को धर्मको प्रचार गर्छ, को के काम गर्छ, कोही चोरी गरेर पेट पाल्छ कि कोही चाहिँ तपस्या गरेर पेट पाल्छ कि, होइन, कोही दौरा सुरुवाल लाउँछ कि कोही चाहिँ कमिज सुरुवाल लाउँछसँगको मेरो विषय होइन। यो निजी स्वतन्त्रताको विषय हो, होइन। त्यो एकनाथ ढकालजीले जेसुकै धर्म मान्नुहोस्, होइन, उहाँ हिन्दू क्रिस्चियन धर्म प्रचार गर्नुभयो। अस्ति उहाँको चाहिँ परिवारमा चाहिँ एउटा चाहिँ त्यस्तो दुःखद घटना हुँदा फेरि उहाँ चाहिँ हिन्दू संस्कार गरिरहेको पनि देखाएको थिएँ मैले फोटोतिर, होइन। त्यसैले उहाँ के नाटक गर्नुहुन्छसँग मेरो मतलब होइन। तर मुलुकको प्रधानमन्त्री, धर्मनिरपेक्षता भएको राष्ट्रको प्रधानमन्त्री एउटा धर्मका लागि 17 करोड खर्च गर्छ मुलुकको ढिकुटी, के का लागि गरिस् भन्दाखेरि चाहिँ होइन, देशभित्र लगानी भित्राउन गरे, संसारभरि क्रिस्चियन भएका हुनाले मैले पनि यसो नाटक गरे हो भनेर अभिव्यक्ति दिनुहुन्छ, त्यसमार्फत लगानी ल्याउन रे। अनि त्यसबाबत उहाँले पुरस्कार पनि पाउनुभयो 1 करोड नेपाली बराबरको, होइन, त्यति 17 करोड लगानी गरेर 1 करोड पुरस्कार पनि पाउनुभयो। त्यसबाट सुन्नु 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 न, त्यस बापत होइन, त्यस घटनाबाट आम बहुसङ्ख्यक हिन्दूहरू सबै म जस्ता धर्म स्वतन्त्रता मात्रै भन्ने, धर्मनिरपेक्षता मान्ने, धार्मिक सहिष्णुतालाई सजिलै गरी धर्ममा मानेर मात्रै हिँड्ने त छैन नि।
खैर त्यो हिडन एकाउन्टेबिलिटी बाहिर आउँदैन नि त।
केही मानिस त कट्टर हिन्दू पनि छन् नि त, होइन, आफ्नो चाहिँ आस्थामा चोट पुगेको पनि त मान्छन् नि होइन। जस्तो अहिले मलाई तपाईँले कुनै जातीय भेदभाव गर्नु भने म सजिलै रूपमा लिइदिउँला होइन, अपमान गर्नुभयो भने। तर कोही मानिस त मेरो जातलाई अपमान भयो भने त खुकुरी बोकेर आउँछ नि, आउँदैन? संसारमा हामीले देखेका छौँ नि त, धर्मका नाममा, जातका नाममा, पेसाका नाममा होइन।
सर मेरो प्रश्नको आशय के थियो भने सारमा भनिदिनुहोस् 1 2 3 गरेर अहिले वर्तमान अवस्थामा काङ्ग्रेसको एजेन्डाहरू के के छन्?
सुन म भन्दैछु, म आउँदैछु। त्यसैले अहिले नेपाली कङ्ग्रेसको एजेन्डा धर्म सम्बन्धी कुनै एजेन्डा छैन।
ओके,
हामीले नै घोषणा गरिसक्यौँ, नेपाल एक धार्मिक स्वतन्त्रता भएको धर्मनिरपेक्ष राष्ट्र हुनेछ। हामीले भनिसक्यौँ। हर नेपालीलाई धर्मको स्वतन्त्रता छ, हरेकले आफ्नो धर्म मान्न पाउँछ, तर धन बलको प्रभावमा, धन र बलको प्रभावमा कसैलाई जबरजस्ती धर्म परिवर्तन गराउँछ भने त्यो गैर कानुनी हो। त्यो स्वयं केपी शर्मा ओली पनि यो विषयमा दण्डित हुनुपर्ने हो, दण्डित हुनुपर्ने हो कि भन्नुहोस् त। कुनै एक व्यक्ति सिन्धुपाल्चोकको पाखामा झोलामा बाइबल बोकेर हिँड्दै गर्दा धर्म प्रचार गर्ने हिँडिस् भनेर पुलिसले पक्रेर उसलाई चाहिँ धर्म परिवर्तनमा थुनामा राखी कारवाही गर्ने, प्रधानमन्त्रीले मुलुकको 17 करोड पैसा खर्च गरेर देशभरि पत्र काटेर अनि क्रिस्चियन धर्मका गुरुलाई बोलाएर होली वाइन भनेर चाहिँ पवित्र हाम्रोमा हिन्दू बन्दाखेरि चाहिँ यज्ञोपवीत गरे जस्तो त्यो गराएर अनि एकै स्वरमा शपथ खुवाउँदाखेरि चाहिँ उनलाई चाहिँ कारवाही नहुने? ऊ पनि त नागरिक हो नि त, कारवाही गर्नुपर्छ नि त, झन् ठुलो कारवाही गर्नुपर्थ्यो। एक साधारण अबुझ नागरिकभन्दा मुलुकको प्रधानमन्त्रीलाई ज्यादा कारवाही हुनुपर्दथ्यो। तर उहाँले त्यो गरेको कारणले हिन्दूहरू चिडिएका छन् होइन, त्यो मुद्दामा हिन्दूहरूले बोलेका हुन्, त्यो काङ्ग्रेसले बोलेको होइन। दोस्रो मुद्दा भनेको नेपाली कङ्ग्रेसको मुद्दा संविधान कार्यान्वयनको मुद्दा हो। जब संविधान कार्यान्वयन हुन्छ, प्रमुख मुद्दा, जब संविधान कार्यान्वयन हुन्छ मुलुकमा राजनीतिक स्थायित्व हुन्छ।
अहिलेको प्रमुख
किन स्थायित्व हुन्छ? सबै जाति, धर्म, वर्ण, लिङ्ग, सम्प्रदाय र क्षेत्रका मानिसहरूको हक अधिकार हामीले संविधानमा दर्ज गरेका छौँ। त्यो हक अधिकार कार्यान्वयन भइसकेपछि जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय सहिष्णुता विकास हुन्छ। त्यस पछाडि हामीमा एकताको भाव बढ्छ। जब जनतामा एकताको भाव बढ्छ, राष्ट्रिय एकता मजबुत हुन्छ। दोस्रो मुद्दा। तेस्रो मुद्दा अहिले चाहिँ लोकतान्त्रिक पद्धतिको अभ्यास। लोकतान्त्रिक पद्धतिको अभ्यास अहिलेको सरकारले गरिराखेका छैन। लोकतान्त्रिक पद्धतिको अभ्यास भनेको के?
होइन सर, एउटा कुरा मैले 1 3 नम्बरमा रोकेँ। कङ्ग्रेसको काम चाहिँ कम्युनिस्टहरूले रोस्टममा आएर बोल्दाखेरि उफ्री उफ्री डिस्टर्ब गर्ने, त्यही हो लोकतान्त्रिक अभ्यास।
कङ्ग्रेसको तपाईँले पहिले पहिलेको संसद हेर्नु भएन होला, मजाले हेर्नु भएको छ।
म मजाले हेरेको छु
एकछिन कल्पना गर्नुहोस्, केपी
त्यो प्रचण्डको पाला, प्रचण्डजीको पालाको लापा खेलेको
होइन, एकछिन, त्यो पनि भएन, धेरै अगाडि गएको छु, 48कै हेरे हुन्छ। मान्नु न, तपाईँले अघि नागरिकताकै कुरा गर्नुभयो, निर्मला पन्तकै हत्या बलात्कारको कुरा गर्नुभयो, व्हाइट बडीकै कुरा गर्नुभयो, 33 किलो सुनकै कुरा गर्नुभयो, बालुवाटारको जग्गाकै कुरा गर्नुहोस्, खुल्ला मञ्च बेचेकै कुरा गर्नुहोस्, यी जम्मै घटना चाहिँ नेपाली कङ्ग्रेसको प्रधानमन्त्रीले गरेको हो। र अहिलेको नेकपा चाहिँ प्रतिपक्षमा थियो भने र म काङ्ग्रेसको, एकछिन सुन्नु न, सुन्नुहोस् न त, म नेपाली काङ्ग्रेसको सदस्य तपाईँका यसरी ढुक्क अहिले अन्तर्वार्ता दिन सक्थेँ?
त्यो पनि मैले भनेको छुइनँ।
अनि म संसदमा गएर खुरुक्क आफ्नो सिटमा बस्न सक्थेँ? अनि प्रधानमन्त्री खुरुक्क आएर रोस्टममा आएर यसो मुस्कान दिँदै व्यङ्ग्यात्मक भाषण गरेर पाउनुहुन्थ्यो? सारा तोडफोड रक्तपात हुन्थ्यो नि त। तर नेपाली कङ्ग्रेस जिम्मेवार पार्टी हो, जिम्मेवार सरकारमा रहँदा नि जिम्मेवारी वहन गर्छ।
लोकतन्त्रमा विरोध गरेर पाइन्छ यसलाई सामान्य रूपमा।
विरोध गर्न होइन, हामीले त गैर कानुनी भयो भनेर पो आपत्ति गरेको त अस्तिको दिनको त नियमापत्ति गरियो, कम्युनिस्ट सभामुखले दिएनन् बोल्नु। जब संसदमा एक सदस्य
सभामुख पनि कम्युनिस्ट काङ्ग्रेस हुन्छ र सर?
हुँदो रहेछ, सुन्नु, नत्र भने म भन्दैछु, नत्र भने के भन्छ प्रतिनिधि सभा नियमावलीले के भन्छ, म पनि त्यसको मसौदाकार हो, नियमावलीले के भन्छ भने जब संसदको कारवाही प्रारम्भ गर्दा कुनै सदस्य आफ्नो आसनबाट उठ्यो भने सभामुखले उसको के भन्न खोजेको भनी समय दिनुपर्नेछ र त्यसरी समय दिँदा नियमापत्ति हो वा अन्य विषय हो भने अन्य विषय भए विषयवस्तुमा बोल्नुहोस् भनी बस्नुहोस् भन्नुपर्छ, नियमापत्ति हो भने के कुन नियम अन्तर्गतको आपत्ति हो भनेर सोध्नुपर्छ। तर उहाँले त दुइटै सोध्नु भएन, माइकै खोलिदिनु भएन, माइक बन्द, सत्ता पक्षको माइक खुल्ला होइन, प्रश्न नियमापत्ति गरिरहेको माइक बन्द भनेपछि त कम्युनिस्ट सभामुख भइहाल्यो।
माइक बन्द।
त्यसैले मैले भने जिम्मेवार प्रतिपक्षको रूपमा नेपाली कङ्ग्रेस भएको कारणले आज यो सरकारले केही काम गर्दैछ। त्यसैले हामीले के भन्यो भने अब लोकतान्त्रिक अभ्यास चाहिँ नेपाली कङ्ग्रेसको तेस्रो म भन्दैछु।
3 नम्बर भयो, 4 नम्बर
अब लोकतान्त्रिक पद्धतिको अभ्यासपछि के त नेपाली कङ्ग्रेस के का लागि लाग्ने, अहिले जनजागरण जाँदैछ भन्दा विधिको शासन कायम गर्नका लागि। विधिको शासन जब हुँदैन नि, न विदेशी लगानी आउँछ, न नेपाली राष्ट्रिय लगानी बढ्छ, न नागरिकले सुरक्षा महसुस गर्छन्, न राष्ट्रका समृद्ध नागरिकहरू अथवा व्यवसायिक मानिसहरू नेपालमा बस्छन्, सबै भाग्छन्। त्यसो भएको हुनाले हामी के भन्छौँ, विधिको शासन, रुल अफ ल भइदियो भने ठिक हुन्छ। त्यसकारण विधिको शासन कायम गर्नका लागि हामी सशक्त प्रतिपक्ष, रचनात्मक प्रतिपक्ष भई काम गर्नेछन्। हाम्रो यो चौथो एजेन्डा। र पाँचौँ एजेन्डा के हो भने जसरी उनीहरूले समृद्ध नेपाल भनेर अगाडि बढाएको छ, सरकारको लागेको छ, सुखी नेपाली भनेको छ, हाम्रो लगभग भाषामा मात्रै फरक हो, नारा उही हो। मुलुक समृद्ध नभएसम्म न यसको स्वाधीनता जोगिन्छ, न यसको सीमाको रक्षा हुन्छ, न यसको राष्ट्रियताको जगेर्ना हुन्छ। त्यसो भएको हुनाले हामी के भन्छौँ, समृद्ध नेपाली नै निर्माण बनाउनका लागि, समृद्ध मुलुक बनाउनका लागि नेपालमा लगानीको वातावरण बन्नुपर्छ। लगानीको वातावरण बनाउनका लागि सरकारले निजी क्षेत्रलाई तर्साउने होइन, निजी क्षेत्रलाई घाँटी निमोठेर चाहिँ मार्न खोज्ने होइन, उनीहरूका समस्याहरूलाई बुझेर उनीहरूलाई कमाउनका लागि अथवा आय आर्जन गर्नका लागि सरकारले वातावरण सिर्जना गरिदिनुपर्छ र कर तिर्नका लागि प्रेरक हुनुपर्छ, सरकार चाहिँ प्रोत्साहन गर्नुपर्छ। यो दुईटा काम गर्यो भने मुलुक समृद्ध हुन्छ। त्यसैले यी पाँचवटा बुँदाहरू नेपाली कांग्रेसको पहिलो प्राथमिकता हो। अहिले यिनै प्राथमिकता लिएर हामी राष्ट्रिय जनजागरण अभियानको रूपमा पनि छौँ, संसदमा रचनात्मक प्रतिपक्षका रूपमा पनि छौँ र मुलुकमा सङ्गठनको आधारलाई पनि हामीले यसैलाई बनाएका छौँ।
खैर, अब तपाईँहरू जिम्मेवारी प्रतिपक्षको रूपमा चाहिँ एक्ट गर्दै हुनुहुन्छ। यही बिचमा बाबुराम भट्टराई र उपेन्द्र यादवजीले जुन एकता गर्नुभएको छ त्यसलाई व्यक्तिगत दृष्टिकोणबाट कसरी हेर्नु भएको छ?
म चाहिँ के लाग्छ भने पार्टीहरू साना साना पार्टीहरू भयो भने अलिक राजनीतिक अस्थिरता बढ्छ। त्यसो भएको हुनाले समान विचार भएका दलहरू एक ठाउँमा बस्नु मुलुकका लागि पनि सुखद हो र नेपाली कांग्रेस विचारका आधारमा सङ्गठन बनाउन पाउनुपर्छ भन्ने वकालत गर्ने पार्टी भएको हुनाले उहाँहरूको एकता विचारका स्वागत गर्दछु। कहीँबाट सञ्चालित परिचालित केही स्वार्थ, क्षणिक स्वार्थका लागि कि त बाबुरामजी सरकारमा जान वा उपेन्द्र यादवजी सरकार छोड्न भन्ने आशयबाट हो भने यो दुःखद हुन्छ।
सङ्केत अलिअलि
त अन्यथा उहाँहरूको एकतालाई म शुभकामना व्यक्त गर्दछु।
हामी कार्यक्रमको एकदम अन्तमा छौँ। यो अन्तर्वार्ता मैले सोध्न बिर्सेको, यहाँलाई भन्न मन लागेको, जनतालाई सम्बोधन गर्न मन लागेको केही कुराहरू छ भने अन्तमा भनिदिनु।
लामो सङ्क्रमणकालपछि मुलुकमा राजनीतिक स्थायित्वको अपेक्षा गरिएको छ, तर वर्तमान सरकारले संविधान कार्यान्वयन गर्ने कुरा, कानुन कार्यान्वयन गर्ने कुरा र दलीय सहमति सहकारी एकताको बाटो बन्द गर्दै अगाडि बढेको हुनाले आम नेपाली जनतामा निराशा छाएको छ। त्यसैले आफआफ्नो ठाउँबाट सजग भएर संविधान कार्यान्वयनका लागि जुट्न, हातेमालो गर्नका लागि म हार्दिक अपिल गर्दछु।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। क्यानाडानेपाल.com तर्फबाट।
हस्, यहाँलाई र क्यानाडा नेपाललाई पनि .कमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।